यत्रो समयमा किन्ने र बेच्ने बाहेक नेपाल धितोपत्र बोर्डले के एउटा नयाँ टुल्स ल्यायो र उसलाई बताइदिनु छ। हामीले 72 सालदेखि उठाएका कुराहरू अहिले धितोपत्र बोर्डले आफै अगाडि सारेर दिनै पछिदेखि यसबारेमा सरोकार निकायहरूसँग छलफल गरिरहेकै छ। तर पनि सेयर बजारमा एउटा मुभमेन्ट आउन सकिरहेको छैन। ती बिचौलियाहरू कानुनी कटघरामा आउँछन् र कानुनी कटघरामा आउनुपर्छ भनेर उनीहरू डराइरहेको छ र तिनीहरूले आफ्नो सर्कलमा चाहिँ एउटा नेगेटिभ भाइब, नेगेटिभ मेसेज दिइरहेकोले गर्दा सेन्टिमेन्ट बढ्न नसकेको हो।
सेयर बजार जुन अवस्थामा छ अथवा जहाँसम्म पुगेको थियो त्यो चाहिँ पुरानो पैसाहरू बजारमा आएको थियो, अहिले चाहिँ बजारमा नयाँ पैसा आउनै नसकेका कारणले पनि यस्तो भएको भन्ने कुराहरू सुनिन्छ यताकता।
फेसबुकदेखि लिएर तपाईँको सामाजिक सञ्जाल मिसुदेखि लिएर युट्युबदेखि लिएर अनलाइन क्लासदेखि लिएर त्यो अनलाइन क्लास गराउने मान्छे सर्टिफाइड हो कि होइन, त्यो क्लास गराउन सक्ने व्यक्तिले क्लास लिइरहेको छ कि छैन भनेर हेर्ने संयन्त्र खै त अहिलेसम्म पनि।
नमस्कार, अर्थ संसारको लगानीकर्ताको आवाजमा स्वागत छ। म महेन्द्र शाह। हामी सेयर बजारका विषयमा केन्द्रित रहेर लगानीकर्ताहरूसँग विभिन्न विषय, सेयर बजार घट्नुका कारण सेयर बजारको अबको अवस्था के हुन्छ त्यो विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आएका छौँ। आज भने हाम्रो पाहुनाका रूपमा हुनुहुन्छ लगानीकर्ता नयन बास्तोला। उहाँसँग सेयर बजारको अहिलेको अवस्था, सेयर बजार घट्नुका कारण के हुन्, सरकारले राम्रा काम गर्दै गर्दा स्थिर सरकार हुँदा पनि सेयर बजार नबढ्नुका कारण के हुन्, यो विषय हामी खोतल्नेछौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
मैले सुरुवातमा पनि भनिहालेँ, हाम्रो सेयर बजार अहिले निकै सङ्कुचनको अवस्थामा छ। स्थिर सरकार छ, बजारका लागि गर्नुपर्ने कामहरू गरिराखेको छ भन्ने छ। यहाँभन्दा पहिला हामी तपाईँहरूसँग कुराकानी गर्दाखेरि चाहिँ तपाईँहरूले के भन्नुहुन्छ, स्थिर सरकार हुन सकेन, फेरिराख्छ, अदल बदल भइराख्छ, त्यो कारणले पनि बजारमा मनोबल बढ्न सकेन भन्ने खालको कुरा हुन्थ्यो। अहिले स्थिर सरकार छ तर पनि सेयर बजार चाहिँ सङ्कुचनकै अवस्थामा छ, किन यस्तो भएको होला?
हजुर, यो हामी पहिला कुरा गर्दाखेरि हामीले भनौँ न छोटो समयमा सरकार परिवर्तन हुँदै गर्दाखेरि सेयर बजार अर्थतन्त्र बारेमा नेपालको समग्र पोलिटिकल निर्णयहरू गर्दाखेरि चाहिँ फरक पर्थ्यो। एउटा नेतृत्व आउँदाखेरि त्यो नेतृत्व अर्को नेतृत्व जाँदाखेरि लिइने पोलिसी फरक पर्ने भएर त्यसको लिएको नीतिको आउटपुट इनपुट नआउँदाखेरि सरकार चेन्ज हुन्थ्यो र फेरि अर्को कुरा हुन्थ्यो र सरकार यो सेयर बजारलाई असर गर्थ्यो। सेयर बजार भनेको अर्थतन्त्रको ऐना मेरुदण्ड नै हो भन्ने गरिन्छ होइन। तर यो अहिलेको सरकार लगभग दुई तिहाईको छ, नियर एबाउट दुई तिहाई छ। तर यो सरकार बन्नेको विशेष अवस्थामा हो, यो साधारण अवस्थाबाट आएको सरकार होइन। देशमा यो कुशासनको मात्रात्मक रूपमा धेरै बढिसकेपछि जनताहरूले चाहिँ एउटा विकल्पको खोजेको रूपमा यो सरकार आएको छ। यो सरकारमा सामेल जो मन्त्रीहरू हुनुहुन्छ, सांसदहरू हुनुहुन्छ, उहाँहरू सबै धेरै धेरै मात्रामा अझ 90% नै तपाईँको नयाँहरू हुनुहुन्छ। उहाँहरूलाई देशको पोलिसी, अर्थतन्त्रको अवस्थाहरू बुझ्नलाई केही समय लागेको हो। यसै भन्दै गर्दाखेरि पनि फेरि नराम्रो कुरा गरेको चाहिँ छैन सेयर बजारको बारेमा। हामीले 72 सालदेखि उठाएका कुराहरू अहिले धितोपत्र बोर्डले आफै अगाडि सारेर दिनै पछिदेखि यसबारेमा सरोकार निकायहरूसँग छलफल गरिरहेकै छ। तर पनि सेयर बजारमा एउटा मुभमेन्ट आउन सकिरहेको छैन। किन भन्दाखेरि मलाई लाग्छ भने एउटा सेन्टिमेन्ट लगानीकर्तामा हुनुपर्ने एउटा आत्मविश्वास अलिक डगमगाएको हो कि जस्तो लाग्छ। अरू सबै कुरा राम्रो छ। हेर्नुहोस्, सेयर बजार बढ्न चाहिने कुराहरूमा ब्याज दर, तपाईँको लिक्विडिटी होइन, पोलिटिकल अनस्टाबिलिटी, स्टाबिलिटी, पोलिटिकल सिचुएसन, यी सबै राम्रो छ। तर यो सरकार आउनुभन्दा पहिलाका प्रवृत्तिहरूलाई नियन्त्रण गर्नको लागि, ती प्रवृत्तिहरूलाई एउटा कानुनी लिकमा ल्याउनको लागि यो सरकारले चालेका कदमबाट लगानीकर्ताहरू अथवा त्यस्तै किसिमका व्यवसायीहरू अलिकति इन्भेस्टमेन्ट गर्न चाहिँ डराइरहेको अवस्था हो कि भन्ने चाहिँ हाम्रो बुझाइ छ।
जस्तै स्थिर सरकार छ तर सरकारलाई चाहिँ तपाईँले अघि पनि भन्नुभयो के अरे कन्फिडेन्ट बढ्न सकेको छैन, तर लगानीकर्ताहरूले चाहिँ अथवा सेयर बजारले चाहिँ यो सरकारलाई चाहिँ किन त्यसरीकन विश्वास नगरेको होला, के लाग्छ यहाँलाई चाहिँ?
विश्वास नगरेको होइन, यस्तो छ, कहिलेकाहीँ तपाईँको सरकारले लिइने पोलिसी पनि फरक पर्छन्। पहिलाका सरकारहरूले छोटो समयमा लिइने पोलिसीहरू हुन्थ्यो भने यो सरकारले लङ टर्मको लागि बनाउँदैछ पोलिसी। त्यो पोलिसीको इफेक्ट पनि तत्काल पर्न सकिरहेको अवस्था छैन, किनभने यो सर्टकटको लागि, सर्ट टाइमको लागि बनेको त सरकार होइन, स्थिर सरकार हो। 5 वर्ष त सरकार जनताले म्यान्डेट दिइसकेका छन्, 5 वर्ष मात्रै होइन। यो अहिलेको सरकारवादी पार्टीलाई चाहिँ उसले चाहिँ राम्रो अलिक धेरै लामो समयको भिजन हेरिरहेको छ, त्यो अनुसारको उसले पोलिसी इम्प्लिमेन्ट गर्न खोजिरहेछ, त्यो भएको हो। एक अर्को कुरो चाहिँ हाम्रो देश सञ्चालन चाहिँ तपाईँको यो शब्द बोल्न त अलिक नराम्रो हो, तर बिचौलियाहरूले चलाएको रहेछ। ती बिचौलियाहरू कानुनी कटघरामा आउँछन् र कानुनी कटघरामा आउनुपर्छ भनेर उनीहरू डराइरहेको छ र तिनीहरूले आफ्नो सर्कलमा चाहिँ एउटा नेगेटिभ भाइब, नेगेटिभ मेसेज दिइरहेकोले गर्दा सेन्टिमेन्ट बढ्न नसकेको हो, जनताको अलिकति विश्वास नबढेको हो कि जस्तो हाम्रो बुझाइ छ।
भनेपछि तपाईँले इङ्गित गर्न खोजेको जस्तै सरकारले दीपक भट्ट लगायतका व्यवसायीहरूलाई पक्राउ पनि गर्यो, ठुला लगानीकर्ताहरू चाहिँ कहिले हामी पनि पो यो ठाउँमा पर्छौँ कि अथवा फस्छौँ कि अथवा हामीलाई पनि पक्राउ गर्ने हो कि भनेर ठुला लगानीकर्ता चाहिँ अहिले प्यासिभ बसिरहेका कारणले बजार चाहिँ हाम्रो त्यति बढ्न नसकेको अथवा सङ्कुचनको अवस्था हो।
समग्र रूपमा सेयर बजार मात्रै होइन, हेर्नुहोस् त ब्याङ्कमा कति पैसा खर्ब, मैले इतिहासमा पहिलोचोटि सुन्दैछु 15 खर्बभन्दा माथि पैसा लिक्विडिटी ब्याङ्कमा छ। कुनै कल कारखाना उद्योग धन्दा त मोबिलाइज भइरहेको छैन, होइन। एउटा ती अन्तर्राष्ट्रिय कारणले पनि अलिकति तपाईँको यो पेट्रोल डिजेलमा चाहिँ समस्या आयो, त्यसले गर्दा महँगी बढ्यो। महँगी बढिसकेपछि त्यसबाट तत्काल फाइदा लिनको लागि अलिक ऊ भएको कारणले गर्दाखेरि अब समस्या हुन्छ कि भन्ने हिसाबले इन्भेस्टर लगानीकर्ताहरू डराएको अवस्था छ। दोस्रो कुरो ठुला खेलाडीहरू यो तर जुन नाम लिनुभयो नि उनीहरू खेलाडी मात्रै थिएनन्, तिनीहरू पर्दा पछाडिका सरकार थिए, त्यो देखिएको छ नि त। त्यो कारणले त्यो क्षेत्रमा त्यो त्यसरी इलिगल काम गर्नेहरूले को बाहुल्यता भएको कारणले गर्दा एउटा सेन्टिमेन्ट बिग्रिरहेको अवस्था हो। तर यो धेरै समय लामो जान्छ जस्तो लाग्दैन, किनभने स्थिर सरकार छ। यस स्थिर सरकारले 5 वर्ष रणनीति लिएर आउँछ, त्यो रणनीतिमा केही समय उहाँहरू अलिकति बा यसलाई चाहिँ यो सरकारलाई कमजोर बनाउन सकिन्छ कि भन्ने हिसाबबाट उहाँहरूको एउटा त्यो त्यो त्यस्तो प्रवृत्ति देखिन्छ। मलाई जहाँसम्म लाग्छ यो धेरै जान्छ जस्तो लाग्दैन। उहाँहरू पनि एउटा कानुन दायरामा आउनुपर्छ, कानुनी राज्यले बनाएको लिएको नीति नियममा बसेर काम आफ्नो व्यापार व्यवसाय गर्नुहुन्छ। आफ्नो नीति नियममा लिएर व्यापार व्यवसाय गर्ने ठुला खेलाडी हुन्, साना खेलाडी डराउनु भएको छैन। जो राज्यको नियमभन्दा राज्यलाई चाहिँ तपाईँको अलिकति आफ्नो राजनेताहरूलाई चाहिँ नेताहरूलाई चाहिँ आफ्नो प्रभावमा पारेर जो काम गरिराख्नु भएको छ तिनीहरूको तपाईँको सङ्ख्या चाहिँ बढी भएको कारणले गर्दाखेरि उहाँहरूको एउटा त्यो नेगेटिभ मेसेज बाहिर फैलिएको छ, त्यसले गर्दाखेरि अलिक असर परेको हो। तर यो लामो समय जान्छ जस्तो लाग्दैन मलाई।
जस्तै अर्को कुरा के हुन्छ भने जस्तै यो अहिले सेयर बजार जुन अवस्थामा छ अथवा जहाँसम्म पुगेको थियो त्यो चाहिँ पुरानो पैसाहरू बजारमा आएको थियो, अहिले चाहिँ बजारमा नयाँ पैसा आउनै नसकेका कारणले पनि यस्तो भएको भन्ने कुराहरू सुनिन्छ यताकता लगानीकर्ता।
त्यो देखिएको छ मार्केटमा तपाईँको जस्तो टर्नओभरले देखाइहाल्छ नि हामीलाई, नयाँ पैसा आएको छ छैन, पुरानो पैसा ले मात्रै चलिरहेको छ भनेर टर्नओभरले देखाइरहेको छ, नयाँ पैसा इन्जेक्ट भएको छैन, छुन सकिरहेको छैन। एक अर्को कुरो के पनि छ भन्दाखेरि हाम्रो सेयर बजारमा हुनुपर्ने प्रविधिको विकास, हुनुपर्ने ऐन समय अनुकूलका ऐन नियम कानुनहरू बनिएनन् के। जस्तो 64 सालबाट सुरु भएको अनलाइन सिस्टम जस्तो 72 सालमा गएर 74 75 सालमा गएर हामीले टिएमएसमा अनलाइन कारोबार गर्न बाध्य भयौँ। त्यो पनि ठुलो सङ्घर्ष पछाडि हामीले राज्यबाट लिएका थियौँ। तर त्योभन्दा विकास भएको छैन। के विकास भएको छ भन्नुहोस् त? यत्रो समयमा किन्ने र बेच्ने बाहेक नेपाल धितोपत्र बोर्डले के एउटा नयाँ टुल्स ल्यायो र उसलाई बताइदिनु छ हामीले? त्यो टुल्सहरू अब नयाँ इन्ट्रोडक्सन हुँदैछन्। राष्ट्रिय स्वतन्त्र पार्टी र अहिलेको सरकारले लिएका नीति अनुसारका नियम ऐन कानुनहरू बन्दैछन्। त्यो हुँदाखेरि मान्छेहरू कन्फ्युजन छन्। अब इन्ट्राडे, सर्ट सेलिङ होइन, सेयर बारोइङ होइन, यस्ता फिचरहरू आउँदैछन्। अब निकट भविष्यमा इन्ट्रोडक्सन गरेर जाने कुराहरू छ र आउँछ भन्ने म विश्वास गर्छु, किनभने हामीले धेरै समयदेखि त्यसैको लागि लडिरहेका छौँ र यो एउटा सरकारको ह्यान्डल गरिरहेको पार्टीले पनि आफ्नो मेनिफेस्टोमा त्यो कुराहरू लेखेर आएको थियो र त्यही अनुसारको काम हुँदैछ। हो, छोटो समयमा यी कुराहरू हुन सकिरहेको अवस्था छैन। त्यसले गर्दा लगानीकर्तालाई चाहिँ तपाईँको मनोबल अलिकति खसिएको अवस्था चाहिँ हो। त्यो पनि के हुन्छ भने उता समग्र अर्थतन्त्रलाई चाहिँ हेरेर त्यो भइरहेको छ। तर मलाई जहाँसम्म लाग्छ सरकारले पनि त्यत्तिकै बस्छ जस्तो लाग्दैन। यङ, इनर्जेटिक, एजुकेटेड, क्यापेबल पर्सनहरू चाहिँ सरकारमा हुनुहुन्छ। उहाँहरूले चाहिँ त्यो सिस्टमलाई तपाईँको ट्र्याकमा, आउट अफ ट्र्याक थियो अहिलेसम्मको सिस्टम, जसले जति जे भने पनि विकास आफ्नो ठाउँमा छ होला, तर देश सञ्चालन गर्ने भनेको एउटा योजना र एउटा ऐन नियम कानुनहरू बनाएरै हो नि त। तर ती कानुनहरू तपाईँको एउटा कानुन बनाइएको छ, त्यसलाई ट्र्याक गर्नको अर्को कानुन बनाइएको छ र तीभित्रमा तपाईँको खेल्ने बहाना बनाइएको रहेछ, खेल्ने लुपहोल बनाइएको छ। ती त्यसलाई एउटा एकमुष्ट रूपमा कानुनहरू बन्दैछन्। आफूले देशले लिएका नीतिहरूको इम्प्लिमेन्ट गर्नको लागि त अहिलेसम्म कानुनै बनाइएको थिएन, ती कुराहरू बन्दैछन्। त्यो बनाउन केही समय लागेको हुनसक्छ। त्यतिखेरसम्म खेल्ने मान्छेहरू खेल्छन् होला। त्यहाँदेखि त तपाईँको देशको कानुन नमानिकन कसैले त उसले त टारेर टर्दैन होला नि त।
तपाईँले सर्ट सेलिङ इन्टरडेको कुरा गरिहाल्नुभयो, यस्ता कुराहरू ल्याउँदाखेरि चाहिँ पुँजी बजारमा कतिको असर गर्छ र त्यसले चाहिँ लगानीकर्ताहरूलाई कसरी उत्साहित गर्न सक्छ?
उत्साहित भन्दा पनि हेर्नुहोस्, नयाँ प्रविधि हेर्नुहोस्, विश्व अहिले कहाँ पुगिसकेको छ, टेक्नोलोजीले होइन, भएका टेक्नोलोजीहरू, विश्व बजारमा भएका टेक्नोलोजीहरू हामीले एडप्ट किन नगर्ने? हेर्नुहोस् त, मलाई याद छ क्या 2075-74 सालतिर टिएमएस ल्यायो भने मार्केट क्रास हुन्छ, सबैले लगानी गर्न पाउँदैनन्, सबैको एजुकेसन छैन, सबैको छैन, सबैले ती टेक्नोलोजीमाथि ऊ अवस्था छैनन् भन्ने कुराहरू आउँथ्यो। हामी भन्थ्यौँ इन्ट्रोड्युस गरेर जाउँ न, त्यसले कति कति प्रभाव पर्यो त्यस पछाडि हेर्ने हो। यहाँ त हामी धेरै मान्छेहरूले टेक्नोलोजी छ, हेर्नुहोस्, हामी पहिला सुरुमा सेयरमा लगानी गर्दाखेरि न्युजहरू किन्ने अवस्था थियो, पत्रिकाहरू किन्नु पर्थ्यो, त्यो पनि तपाईँको सर्टेज हुन्थ्यो। तर अहिले त तपाईँको एक क्लिकमा तपाईँले पाउने इन्फर्मेसन, जति लिस्टेड कम्पनी छन् तिनका इन्फर्मेसन त एक क्लिकमा पाइन्छ, कसैले केही गर्नुपर्ने अवस्था छैन नि त। त्यसले पनि लगानीकर्तालाई एउटा प्रोत्साहन गर्छ। ल, अब इन्टरडेमा, सरी, तपाईँको टिएमएसमा समस्या हुन्छ भनेको थियो, समस्या आएन त, होइन? त्यो दिने गरिएको थियो क्या, किनभने जो अलिकति गलत नियतले तपाईँको कारोबार गर्छ नि, उनीहरूलाई ती सफा नियतले कारोबार गर्ने सिस्टम चाहँदैनन् नि। भनिन्थ्यो पहिला चाहिँ तपाईँको आफ्नो नाममा नखेल्ने, अर्काको नामबाट खेल्नेदेखि लिएर यस्ता प्रवृत्तिले गर्दाखेरि मार्केटमा अलिकति ठुलो प्रभाव पर्छ भने त, तर क्षणिक पर्ला, तर त्यस पछाडि फेरि तपाईँको अवस्था त हुन्छ नि त। मार्केटमा तपाईँको एजुकेटेड पर्सन नै मात्रै लगानी गर्छन् भन्ने छैन, छ ठाउँ छ नि त, उनीहरूले बुझ्ने ठाउँ छ। पहिला त हेर्नुहोस्, हामीले त तपाईँको थिएन, हुन त वास्तवमा तपाईँको धितोपत्र बोर्डलाई हामीले के भनेको छौँ भने तपाईँहरूले दिइने नीति नियम ऐन कानुन र लगानीकर्तालाई दिने शिक्षाहरूलाई दिनको लागि एउटा इन्स्टिट्युट खोलिदिनुहोस् न। मैले तपाईँको याद छ, उहाँसँग मेरो डिस्कस पनि भएको थियो, रेवतबहादुर कार्की धितोपत्र बोर्डको अध्यक्ष हुँदाखेरि के त ए पैसा छैन, बजेट छैन, आफ्नो भवनै त बनाउन सकेको छैन, त्यस्ता खोज्ने भन्नुहुन्थ्यो क्या। तर हेर्नुहोस्, अहिले आएर व्यक्तिगत रूपमा खोलिएका त्यस्ता प्रवृत्तिहरूले पनि मार्केटमा असर पारिरहेको छ नि त। तपाईँले कतिको नोटिस गर्नुभएको छ, फेसबुकदेखि लिएर तपाईँको सामाजिक सञ्जाल, मिसोदेखि लिएर युट्युबदेखि लिएर अनलाइन क्लासदेखि लिएर, त्यो अनलाइन क्लास गराउने मान्छे सर्टिफाइड हो कि होइन, त्यो क्लास गराउन सक्ने व्यक्तिले क्लास लिइराखेको छ कि छैन भनेर हेर्ने संयन्त्र खै त अहिलेसम्म पनि। मैले नियामक निकायलाई रियल टाइम सर्भिलेन्सहरू सिस्टम ल्याउनुहोस् भन्दाखेरि पनि कसैले सुनिएन नि। किन सुनिएन भन्दाखेरि त्यो आफ्नै मान्छे पर्न सक्छ, त्यसलाई कारवाही गर्नुपर्छ भनेर नल्याएको रहेछ भन्ने हामीलाई अहिले बुझ्ने को विकल्प छैन नि त।
भनेपछि अहिले जस्तै धितोपत्र बोर्डले धेरै दस्तावेजहरू, धितोपत्र बोर्डमा नयाँ अध्यक्ष आइसकेपछि धेरै दस्तावेजहरू चाहिँ उहाँले ल्याइसक्नु भएको छ। 7-8वटा दस्तावेजहरू सार्वजनिक भइसकेका छन्। उहाँसँगको कुराकानीमा पनि उहाँले हामी पूर्वाधारमा चाहिँ काम गरिराखेका छौँ भन्नुहुन्छ। अहिले जस्तै हामी पहिला कुराकानी गर्दाखेरि राष्ट्र ब्याङ्कका क्यापका कुरा गर्थ्यौँ, राष्ट्र ब्याङ्कले ती पनि फुकाइदियो।
सेवनले गर्नुपर्ने आफ्ना कामहरू नीति नियमहरूमा परिमार्जन गरिराखेकै छ, श्वेतपत्र जारी गरेको छ, आफ्नो कार्यविधिहरू ल्याएको छ, धेरै कुरा गरेको छ। तर लगानीकर्तासँग छलफल गरेको छ, सरकारवालासँग छलफल गरेको छ, सबैसँग छलफल गरेको छ, तर परिणाम त त्यो त्यत्रो कुरा गरिराख्दाखेरि बजार बढ्नुपर्ने थियो, बजार बढ्न सकेन। त्यो भएर अहिलेको अवस्थामा चाहिँ धितोपत्र बोर्ड पनि अथवा अहिलेको सरकार पनि अथवा बजेट मार्फत जुन करको दर बढाइएको कुरा, यो कारणले पनि बजार घटेको भन्ने सुनिन्छ। यस्ता कुराहरूमा चाहिँ के गरियो भनेपछि चाहिँ बजारलाई अहिलेको अवस्थाबाट छोटो समयका लागि नै पनि माथि पुर्याउन सकिएला?
होइन, मार्केट बढ्नु र घट्नुमा खासै हाम्रो सरोकार हुँदैन। एउटा मात्रै कुरा हो, मार्केटलाई आफै चल्न दिनुपर्छ। तपाईँले अघि राष्ट्र ब्याङ्कको कुरा गर्नुभयो नि, हामी कतिसम्म पुगेथ्यौँ भने पहिला पहिला सुरु सुरुमा हामी राष्ट्र ब्याङ्कको मोनिटरी पोलिसी हेर्थ्यौँ भने लास्टमा आएर राष्ट्र ब्याङ्कको सर्कुलरसम्म हामी हेर्न थालेको थियौँ, सर्कुलरले के हिट गर्यो, के असर गर्छ भनेर। राष्ट्र ब्याङ्कसँग वास्तवमा बुझ्ने मान्छेले, विज्ञहरूले राष्ट्र ब्याङ्कसँग त्यति रिलेटेड होइन भन्छन् नि। थोरै कुरामा हुन्छ, इकोनोमीको उसले लिडिङ निकाय हो होइन, तर यतिसम्म गरिदियो कि उहाँले लिने पोलिसीले नै मार्केटलाई डाइरेक्ट हिट गर्न थाल्यो नि त। कुनै समय तपाईँको क्याप लाएर पनि मार्केट घटाइयो, कुनै समय धितोपत्र बोर्डले 52वटा कम्पनीको लिस्ट निकालेर पनि धितो सेयर बजारलाई एउटा ती आफ्नो अनुकूल बनाउन खोजियो। हामीले त्यो चाहेको होइन। हामीले विभिन्न समयमा आन्दोलन पनि गर्नु पर्यो, सङ्घर्ष पनि गर्नु पर्यो, कुनै समय हामी थुनामा पनि पऱ्यौँ होला। त्यो सेयर बजार घट्न र बढ्नको लागि थिएनन् कि यी नीति नियमहरू समय अनुकालको निकालिदिनुहोस्, ल्याइदिनुहोस्। त्यो भएपछि यदि तपाईँलाई यी सिस्टमहरू 14-15 सालदेखि इन्ट्रोड्युस गरिदिएको भए यतिखेरसम्म हामी सबै लगानीकर्ताहरू अन्तर्राष्ट्रिय स्तरको मार्केटको अनुभव गरिसकेको हुन्थ्यौँ र हामीले ती सरकारलाई कुनै सरकार चेन्ज भए पनि अथवा कुनै राष्ट्र ब्याङ्कको गभर्नर चेन्ज भए पनि हामीलाई सरोकार थिएन नि त। नीति नियम ऐन कानुन समय अनुकूल बनाइदियो भने उनीहरूले लिने नीति भनेको क्षणिकमा हुन्छ। किन भन्छ भने सेयर बजार भनेको तपाईँको सेन्टिमेन्टमा चल्ने हो। फर इक्जाम्पल हेर्नु न, तपाईँको अन्तर्राष्ट्रिय मार्केट पनि हेर्नु भने एउटा डोनाल्ड ट्रम्पको ट्विटले मार्केटमा असर गर्छ नि त, त्यो त त्यसको नेचरै हो कि। तर हाम्रो यहाँ के भइदियो भन्दा सेयर बजारलाई चाहिँ आफू अनुकूल बनाउने, आफू अनुकूलको व्यवसायीहरूलाई फाइदा गराउने किसिमका चाहिँ पोलिसीहरू बनाइयो। त्यसका विरुद्ध हामी सङ्घर्ष गर्नु पर्थ्यो। हो, धितोपत्र बोर्डले अहिले नयाँ अध्यक्ष पनि आउनु भएको छ, उहाँले लिएका पोलिसीहरू यो सरकार बन्नुभन्दा अगाडि यो पार्टीले, सत्तारूढ पार्टीले लिएका नीतिहरूको इम्प्लिमेन्ट गर्ने ठाउँमा हुनुहुन्छ कि उहाँ, जुन हामीले 70 सालदेखि उठाएका कुराहरू।
अब तपाईँले भनेअनुसार अब जसरीकन यो अध्यक्ष नयाँ आउनुभएको छ बोर्डमा, सत्तारूढ पार्टीले जुन खालको नीति लिएको छ त्यसको कार्यान्वयन गर्दाखेरि त 5 वर्षको पिरियडमा बजार यस्तै रहन्छ त अब?
होइन, यस्तो छ, नीति नियम ऐन कानुन सचिए समय अनुकूल बन्यो अनि यो सरकारले आफ्नो गोरेटो निश्चित गर्छ अनि त्यस पछाडि इकोनोमी मोबिलाइज हुन थाल्छ। त्यस पछाडि यसमा खेल्ने, गलत खेल्नेहरू, इन्साइडर ट्रेडरहरू, यी कुराहरूमा निषेध आउँछ। लगानीकर्तालाई इन्फ्लुएन्स गर्ने र गलत इन्फर्मेसन दिनेहरूको प्रवृत्तिहरू एउटा कानुनी दायरामा आयो भने यो बजारले हामीले सोचेभन्दा बाहिर गएर पर्फर्मेन्स गर्छ भन्ने मेरो दृढ विश्वास छ।
अब अहिले त जुन खालको छोटो समयका लागि त अहिले लाभांश घोषणाको सिजन पनि हो, अब लाभांशकै लागि पनि सेयर बजारमा खरिद बिक्री हुनुपर्ने, तर त्यस्तो खालको नदेखिँदाखेरि चाहिँ लामो समयका लागि भन्दा पनि छोटो समयका लागि चाहिँ के गरिदियो भने एउटा लगानीकर्ताका हिसाबले चाहिँ के गरिदिएको भए चाहिँ अथवा बोर्डले अथवा सरकारले अथवा प्रधानमन्त्रीले अथवा अर्थमन्त्रीले यो कुरा चाहिँ बोलिदिएको भए अथवा यस्तो गरिदिएको भए चाहिँ बजार चाहिँ अलिक बढ्थ्यो भन्ने लाग्छ?
होइन, सरकारले गर्दैन होइन, तपाईँले लाभांशको कुरा गर्नुभयो नि, लाभांश जति 200 समथिङ, 300 समथिङ, 280, 85, 300 समथिङ लिस्टेड कम्पनीहरू छन् होइन, त्यति मध्येमा मलाई भनिदिन सक्नुहुन्छ यतिवटा कम्पनीले लाभांश दिन्छ भनेर?
होइन, बैङ्क तथा वित्तीय संस्थाहरूको
अझै हेर्नुहोस्, यो रिपोर्ट राम्रो छ, तर बिग्रेको रिपोर्टबाट सप्रेर आएको हो के, राम्रोबाट फेरि राम्रो भएको होइन। मलाई लाग्छ धेरै कम्पनीहरूले डिभिडेन्ड दिने क्यापेसिटी बनाएका छैनन् अहिले।
त्यो केले गर्दा भन्दा इकोनोमी मोबिलाइज भएन। हेर्नुहोस् त, ब्याङ्कहरूको त तपाईँको हल्ला आइरहेछ नि त, हामीले सुनिरहेछ त एनपिएल लुकाइएको छ भनेर, होइन? उनीहरू किन त्यो अवस्थामा पुगे त? के यो सरकारले गर्दा हो? तिनै सरकारको प्रवृत्तिले गर्दा हो नि। अनावश्यक रूपमा त्यो लाइसेन्स बाँधिएको छ, अनावश्यक रूपमा चाहिँ तपाईँको नियामक निकायहरूलाई हस्तक्षेप गरिएको छ, अनावश्यक रूपमा चाहिँ तपाईँको अनप्रोडक्टिभ सेक्टरमा चाहिँ तपाईँको लगानी गरिएको छ। हेर्नुहोस् त, हामी सबै आयातमा निर्भर छौँ अहिले। यतिसम्म भएको छ, एउटा कम्पनीमा एउटा ती तपाईँको कुनै सेक्टरमा पनि हामी तपाईँको डिपेन्डेन्ट अब इन्डिपेन्डेन्ट भएको अवस्था छैन। सबै कुरा बाहिर आयात भयो। त्यो किन भयो त? हाम्रो देशमा के नेपाल व्यापारीहरू छैनन्, ठुला धनाढ्यहरू छैनन् र उहाँहरू पनि तपाईँको चाहिँ उहाँहरूलाई तपाईँको इन्भेस्टमेन्ट गर्ने वातावरण किन बनाइएन? म हिजो सुन्दै थिएँ बुटोल अरे हेटौँडाको कपडा उद्योग त्यो किन बन्द भएछ भन्दाखेरि ट्रेड युनियनको झगडाले बन्द गराइएको रहेछ। राजनीति भनेको छ, प्रजातन्त्र भनेको छ, तपाईँको सङ्घीयता भनेको छ, तर त्यसको दुरुपयोग गरिएको छ नि त। ट्रेड युनियन लगाएको छ, हेर्नुहोस्, ट्रेड युनियन ती तपाईँको एउटा पाँचजना कामदार राखेर बनाएको ठाउँमा चाहिँ त्यो ट्रेड युनियन बनाएर चाहिँ सङ्गठन गरेर बनाएर चाहिँ तपाईँको त्यहाँ वातावरण काम गर्ने वातावरण बनाइएको छैन।
ती सरकारी निकायहरूमा त सरकारी उद्योग कल कारखानाहरू कमजोर हुनुमा त आफ्ना कार्यकर्ता भर्ती केन्द्र बनाएका कारणले पनि ती तहस नहस भए। तपाईँले भनेको हेटौडा कपडा उद्योग होस्, भृकुटी कागज कारखाना होस्, जुन पूर्व पश्चिम राजमार्गको नजिकै हुन्छ, त्यो बाटो हिँड्दाखेरि भक्कानिन्छ मान्छेहरू। तर हामीले सेयर बजारको कुरा गर्दै गर्दाखेरि चाहिँ सेयर बजारका लागि अहिलेको छोटो समयका लागि चाहिँ यस्तो गरिदियो भने चाहिँ अझ लगानीकर्ताको मनोबल बढ्थ्यो, नभए त फेरि यसबाट पनि पुँजी पलायन हुने अवस्था आउन सक्ला कि भन्ने मात्रै मेरो प्रश्न।
यस्तो हो, मैले त्यो यी कल कारखाना किन जोडेँ भन्दाखेरि अर्थतन्त्रहरू तपाईँको सबै तपाईँको ट्रेडिङ सिस्टममा लगियो अनि उत्पादन भएन, नभइसकेपछि अर्थतन्त्रलाई ध्वस्त बनायो। अर्थतन्त्र ध्वस्त भएपछि त्यहाँ चाहिँ भएका सञ्चालन भएका कम्पनीहरूले तपाईँको राम्रो पर्फर्मेन्स गर्न सकेनन्, डिभिडेन्ड दिन सकेनन्, ती लिस्टेड कम्पनीहरूले डिभिडेन्ड दिन सकेनन् र डिभिडेन्ड नदिने कम्पनीहरूमा तपाईँको त्यति मुभमेन्ट नआएको हो। सरकारले यो गरिदियोस् भन्दाखेरि पनि लगानीकर्ताहरू नि आफैले पूर्ण विश्वास, आफूले आफूलाई नै विश्वास गर्नुपर्ने अवस्था छ। नीति बन्दैछ, कानुन बन्दैछन्, समय अनुकूलका नीति ऐन नियम कानुनहरू बन्छन्। त्यसको लागि म ढुक्क हुन अनुरोध पनि गर्छु, किनभने बनेनन् भने हामी बनाएरै छाड्छौँ के। हामी त सङ्घर्ष पहिलोको समयमा त सङ्घर्ष गऱ्यौँ, खिचातानी सरकारमा त 6-6 महिनामा चेन्ज हुने सरकारसँग त सङ्घर्ष गऱ्यौँ, तर अहिले त दुई तिहाईको सरकार छ, हामी सङ्घर्ष गर्छौँ। तर लगानीकर्ता पनि अलिकति आफैले विश्वास गर्नु पर्यो यो सरकारलाई, किनभने यो सरकारलाई ढुक्क भएर काम गर्ने वातावरण सिर्जना हामी गर्ने दायित्व हामी जनताको पनि हो।
जस्तै तपाईँले भनिराख्दाखेरि जस्तै हाम्रो सेयर बजार कुनै बेला 3200को बिन्दु नजिक पुगेको थियो, अहिले हामीले कुराकानी गर्दै गर्दा अथवा आज बजार बन्द छ, भोलि के अरे हिजोको अथवा शुक्रबार को बजार बन्द हुँदाखेरि नेप्से 2618को बिन्दुमा रोकिएको छ। तपाईँले भनिराखेका कल कारखाना बन्द थिए, समस्या थियो, अर्थतन्त्र कोल्याप्स भएको थियो अथवा कमजोर थियो अर्थतन्त्र। अर्थतन्त्र कमजोरै भएको बेला जतिखेर 6-6 महिना 9-9 महिनामा सरकार परिवर्तन भइरहेको थियो, त्यो बेला बिन्दु 3200 नजिक पनि पुगेको थियो। तपाईँले भनेका हेटौडा कपडा उद्योग पनि, मैले भनेको भृकुटी कागज कारखाना पनि बन्दै अवस्थामा थियो। त्यो अवस्थामा पुग्ने त्यो बेला 9 महिनामै भत्किहाल्थ्यो सरकार। तर अहिले चाहिँ स्थिर छ। अब यो सरकार त 5 वर्षका लागि आएको, 5 वर्षसम्म त 5 वर्षपछि के हुन्छ त्यसभन्दा पछि कुरा गरौँ। 5 वर्षसम्म त कसैले केही गर्न सक्दैन। एउटा एकल त्यो पनि करिब 2/3को सरकार छ, तर पनि बिन्दु चाहिँ त्यो अवस्थामा छ। किन भयो?
तपाईँ मैले उठाउन खोजेको कुराको पोइन्टमा आउनुभयो। त्यतिखेरको सरकारहरूले समय अनुकूलमा आफ्नो फेभरमा बोलिदिने गर्ने, कानुन नबनाउने है, त्यो भएर व्यक्तिको हिसाबबाट चाहिँ त्यो मार्केटलाई तलमाथि पारिदिएर त्यहाँबाट फाइदा लिने अवस्था गर्ने प्रवृत्ति थियो। तर यो सरकारले के गर्यो त? एउटा गल्ती चाहिँ के गरेछ यो सरकारले पनि, यो अवस्थामा क्यापिटल गेन बढाउने अवस्था थिएन। यो सरकारले यदि चाहन्छ भने त्यो क्यापिटल गेनलाई अहिले तत्काल चाहिँ स्टप गर्नै पर्छ, त्यसलाई चाहिँ तपाईँको हटाउनुपर्छ। यदि सरकार चाहिँ जनताको उमा चाहिँ अलिकति
सहजता प्रदान गर्ने हो भने
पर्छ भने, किनभने हिजो मैले पढ्दै थिएँ तपाईँको पहिलाको भन्दा अहिलेको राजस्व उठाइ जुन राजस्व क्यापिटल गेन उठ्छ नि त सरकारलाई दिने, त्यो 50% घटाएको छ। किन घट्यो त भन्दाखेरि यदि सरकारले ट्याक्स नबढाएको भए त्यो 50% नबढाए 100% आउन सक्थ्यो, मान्छेको लगानीकर्ताको मनोबल भएन। एक एउटा तपाईँको सरकारसँग अलिकति त्यस्तै किसिमको वातावरण भएको कारणले गर्दाखेरि विश्वास बढिरहेको अवस्था छैन। दोस्रो, तपाईँको tax, capital gain tax trading गर्नको लागि अलिकति बढ्यो, अलिकति होइन 50% बढ्यो। यो त सरकारले मिस्टेक हो। तर अब सरकारको मन्त्रीले के भन्नुहुन्छ भने केही व्यक्तिहरूले मलाई यो अनुरोध गरेर भएको हो भन्नुहुन्छ। अब त्यो को कुन व्यक्तिहरूले अनुरोध गरे त्यो त हामीले थाहा पाएको छैन, तर त्यो गर्नु गलत थिएन। अब त्यस्तो छ कि अलिकति केही न केही त्यो छ, यो मार्केट त बृहत छ, ठुलो छ नि त। हामी भनेको सानाका आवाज उठाउने हो, लगानीकर्ता भनेको ठुलो पनि छ सानो पनि छ। हामी भनेको तल जो अन्यायमा पर्छ, जो चाहिँ तपाईँको सूचनाको पहुँचमा पुग्दैन, तिनीहरूको लागि हामी जहिले पनि आवाज उठाउने हो। त्यही कारणले गर्दा सरकारले चाह्यो भने त्यो तत्कालको लागि त्यो बढाएको क्यापिटल गेनलाई स्थगन गर्नुपर्छ र समय आएपछि बढाउन सक्छ। तर अन्यथा नलिनु होला, यो मैले भनेको बढाएको राम्रो भन्न खोजेको होइन। कुनै समय यदि यी अहिले जुन हामीले बजारलाई अन्तर्राष्ट्रिय बनाउनुहोस्, त्यतिखेर बरु क्यापिटल गेन बढाउनुहोस् भन्ने पनि भनेको हिसाबले हामीले पनि अनुरोध गरेका थियौँ। त्यो किनभने त बढाउँदाखेरि उसले लोभिन्छ र यी सिस्टमहरू हामीलाई दिन्छ भन्ने आशले पनि गरेका थियौँ। तर अहिले त्यो अवस्था छैन नि त। लगानीकर्ताहरू एउटा ठुलो मार्कामा परेका छन्। 4-5 वर्षदेखि मै पनि तपाईँको हेर्नुहोस्, अब राम्रो हुन्छ भन्दै पर्खिँदै, अब राम्रो हुन्छ पर्खिँदै गर्दाखेरि पनि सबै सिचुएसनहरू राम्रो हुँदै आउँदाखेरि पनि लगानीकर्ताको मनोबल बढ्दैन। लगानीकर्ताको मनोबल नबढ्नलाई सरकारले गर्नुपर्ने काम गर्दैछ। तत्काल पहिलाको सरकारहरूले जस्तो त्यसरी बढ्छ भनेर पनि बढ्ने अवस्था म देख्दिनँ। ती राम्रा कामहरू गरेर भने एउटा सेन्टिमेन्ट हो। त्यो सेन्टिमेन्ट कसरी बन्छ भन्दाखेरि इकोनोमी मोबिलाइज हुनु पऱ्यो। मुख्य कुरामा इकोनोमी मोबिलाइज भयो भने त्यहाँ लिस्टेड कम्पनीहरूको एउटा बेनिफिट, तपाईँको ती इन्कम सोर्स बढ्छ, इन्कम सोर्स उसले दिने डिभिडेन्ड बढ्छ, डिभिडेन्ड भएपछि अटोमेटिक रूपमा बिस्तारै बढ्छ। त्यस कारणले त हुने काम, गर्नुपर्ने काम जुन हामीले आम जनतालाई भनेका कुराहरू छन्, आम लगानीकर्ताले मागेका कुराहरू छन्, हाम्रो लागि होइन। तपाईँको यो पुँजी बजारलाई प्रविधि मैती, तपाईँको ऐन नियम कानुन समय सापेक्ष र अन्तर्राष्ट्रिय बनाउनु हो भने यहाँबाट अहिलेका उठेको तपाईँको ट्रेडिङको हामीले त 29 अर्बसम्म पनि दिनमा ट्रेडिङ गरे होइन, भोलि 50 अर्ब तपाईँको त्यो ट्रेडिङ हुन थाल्यो भने हेर्नुहोस् त राज्यले कति पाउँछ। यो पढाइराख्नुपर्ने अवस्थै थिएन क्या। र अर्को कुरो के हो भने यही मात्रै एउटा क्षेत्रमा लाग्छ भन्ने होइन, विश्वका धनी व्यक्तिहरू, धनाढ्य व्यक्तिहरू यही सेयर बजारबाट लगानी सेयर बजारबाटै भएका छन् र विश्वको ट्रेन्डमा जाउँ न हामी। तर हाम्रो प्रविधि के भइदियो भन्दाखेरि त सबैतिर चाहिँ तपाईँको लुपहोल खोजिराख्ने र लुपहोल बनाउन लगाउने र त्यही लुपहोल बनाएकोमा आफू खेलिराख्ने अवस्था भयो नि त। कोही प्रफिट भएका कम्पनी, राम्रा कम्पनी कहिले लिस्टेड भयो त यहाँ? एनसेल जस्ता कम्पनी कहिले लिस्टेड भए? चाहे राम्रा कम्पनीहरू जुन उनीहरू चाहिँ आफ्नो बेनिफिट खाइसकेपछि अब लास्ट लास्ट आवरमा आइसकेपछि लिस्टिङ गर्ने प्रवृत्ति रह्यो। अर्को कुरो हाइड्रो पावर सेक्टरमा छ। हाइड्रो पावर सेक्टरमा धेरै हाइड्रो पावरमा लगानी गयो, तर त्यही पैसा ल्याउने अनि फेरि त्यसलाई चाहिँ तपाईँको मार्केटबाट खेलेर चाहिँ लगानी त 5 दोबर बनाएर लानेर फेरि अर्को बिजनेस गर्ने प्रवृत्ति बढ्यो। त्यसलाई पनि निष्पादित गर्नुपर्छ। त्यो भनेको के हो त समय अनुसारको समय अनुकूलको ऐन नियम कानुन बनाइदिनुहोस् न, एउटा व्यक्ति हेरेर होइन के।
भनेपछि त सेयर बजारलाई चाहिँ त्यहाँ त्यो चाहिँ कमाउने ठाउँ बनायो, त्यहाँबाट कमाउने र अन्त लगानी गर्ने गरे।
हाइड्रो पावरले त त्यो त्यस्तै खालको प्रविधि देखिएन र त। त्यसले त प्रत्यक्ष मार्केटको इन्डेक्समा काम गरिरहेको छ। किनभने हाइड्रो पावर सेक्टरलाई के भने त हामीले मलाई याद छ वर्तमान पुन ऊर्जा मन्त्री हुँदाखेरि सायद हामीले गएर भनेको थियौँ एउटा हाइड्रो पावर सेक्टरको नियमन निकाय बनाइदिनुहोस् र हाइड्रो पावरमा जसले लगानी गर्छ त्यसको 51% स्वामित्व चाहिँ हुनुपर्छ। यदि भएन भने हाइड्रो पावर के हो त 25 वर्षको लागि छ अहिलेसम्म, अहिले बनेको कानुन नै भन्छ। 25 वर्ष पछाडि तपाईँको सरकारलाई हस्तान्तरण गर्नुपर्छ 1 रुपियाँमा हो कि अथवा समथिङ केही एउटा प्रावधान होला। तर ऊ बनाइसकेपछि 3 वर्ष पछाडि तपाईँको उसको सेयर तपाईँको पब्लिकमा जान्छ, सबै बनाएर तपाईँको चाहिँ दसौँ गुणा पछि फाइदा गरेर त्यो पहिलाको बनाउन लगानी गरेको परिश्रम गरेको व्यक्ति आउट भइसकेको हुन्छ। अनि त्यो हाइड्रो पावर भोलि नयाँ व्यक्ति इन्भेस्टर गर्ने व्यक्ति बाध्य भएर त्यहाँ गएर त्यो हाइड्रो पावर सञ्चालन गर्दा त्यसको पर्फर्मेन्स के हुन्छ? रङ हुन्छ नि त।
किन रङ हुन्छ भन्दा त त्यो त फेरि गएर भोलि सरकारलाई हो, त्योबाट उत्पादन गर्ने त फेरि हुन्छ। त्यो प्रवृत्तिलाई रोक्नको लागि भनेको छौँ हामीले हाइड्रो पावर सेक्टरलाई चाहिँ तपाईँको एउटा जुन लगानी गर्छ नि जहिले आफ्नो माया हुन्छ नि, आफ्नो छोराछोरीको बुवालाई माया हुन्छ नि, त्यसरी त उसले लगानी गरेको कम्पनीको उसलाई माया हुनु पऱ्यो, अनि मात्रै त्यहाँबाट त आउने प्रतिफल आउँछ।
अब जस्तै हाम्रो सरकार अथवा अहिले के चाहिँ प्रयोग भइरहेछ भने सेयर बजारमा आफ्टर अर्डरको पनि प्रयोग भइरहेछ। यहाँ कतिको अभ्यस्त हुनुहुन्छ अथवा प्रयोग गर्नु भएको छ, यसले चाहिँ बजारमा कतिको प्रभाव पार्छ?
त्यस्तो छ। फेरि त्यसले पनि गर्छ गर्न चाहिँ, त्यसलाई चाहिँ राम्रै हो। जुन समयमा तपाईँको इन्टरनेसनल अवस्थामा रहने भनौँ न, विदेशमा रहने लगानीकर्तालाई त्यसले चाहिँ फाइदा गर्छ। तर त्यो सही तरिकाले राम्रो कारोबार सिस्टम बनाएको छ कि छैन, लुपहोल छ कि छैन भन्ने कुरा मोस्ट इम्पोर्टेन्ट हो। हेर्नुहोस्, पहिला पहिला हामीले यहाँ ती हामीले सुनिएको छ है, प्रुफ छैन तर सुनिएको छ, तर हावा नचली पात झरेको होइन। सिस्टमै तपाईँको यो मिसयुज गरेर त्यो तपाईँको ती त्यस्ता कम्पनीहरूमा आफ्नो पहुँच पुर्याइएको थियो भनेर धेरै पहिलादेखि आवाज आइरहेछ। मलाई त एकजना विश्वस्त स्रोतले भन्नुहुन्थ्यो, नेप्सेका कर्मचारीहरू मार्केट टाइममा बाहिर बसेर नि कारोबार गर्छन् भनेर। त्यहाँ छानबिन हुने समस्या छ कि छैन अहिलेसम्म, अडिट गरेको छ छैन। यो सिस्टम पनि हेर्नुहोस् त, अलिकति तपाईँको ट्राफिक बढ्यो भने यो सिस्टमै ह्याङ हुने अवस्था छ। न यसलाई पनि तपाईँको अपग्रेड गर्न सकिरहेको छैन। त्यो हुँदाखेरि बृहत रूपमा एउटा प्लानिङ बनाएर नि धितोपत्रबाट नेप्से सिडिसी तपाईँको काम गर्नुपर्छ। त्यसमा चाहिँ के लुपहोल हुनु हुँदैन र यो सेयर बजार धितोपत्र बजारमै आएका कम्प्लेनहरू कम्प्लायन्सहरूलाई चाहिँ अन the time तपाईँको सर्भिलेन्स गर्ने सिस्टम राख्यो भने पनि धेरै मिसगाइड हुनुबाट जोगिन्छ र लगानीकर्ता जोगिने अवस्था देख्छु मैले।
तपाईँले भनिराखेको कुरालाई नै उ गर्दाखेरि नेप्सेको पुनर्संरचनाको कुरा गरिएको छ एकतर्फ, अर्को कुरा नयाँ नेप्सेकै पनि कुरा गरिएको छ। यहाँलाई के लाग्छ, नयाँ नेप्से नेपालको लागि आवश्यक छ अथवा अहिलेकै नेप्सेलाई चाहिँ पुनर्संरचना गरेर अगाडि बढ्न सकिन्छ अथवा के?
यस्तो छ, नेप्सेको पुनर्संरचना गर्ने समय अनुकूलका प्रविधि मैत्री बनाउने हो भने पहिला त्यो गर्नु पर्यो। यो त राज्यको सम्पत्ति हो नि त। यो राज्यको सम्पत्ति खानको लागि अर्को नेप्सेको तयारी गरिएको थियो। यो राज्यको यही संस्थालाई तपाईँको पुनर्संरचना गर्ने हो भने यति सानो मार्केटमा किन चाहियो दुईटा स्टक एक्सचेन्ज? चाहिँदैन। यसलाई हामीले कुनै समय हामीले अर्को स्टक एक्सचेन्ज चाहिन्छ भनेको थियौँ। के हो भने तपाईँलाई याद मैले एउटा उदाहरण दिन चाहन्छु। कुनै समय एनसेल आउनुभन्दा अगाडि एनसिसीको अवस्था के थियो, एनसेल आइसकेपछि एनसिसीको अवस्था कस्तो छ अहिले, त्यसको लागि ट्रायल गर्नको लागि यदि तिमी सुध्रिन्छौ भने तिमी सुध्र, होइन भने तिमीलाई चाहिँ अर्को आएर च्यालेन्ज दिन्छ, अर्को ल्याइसकेपछि यो वस्तु तपाईँको मजबुत हुन्छ कि यसले ती समय अनुकूलको विकास गर्छ कि भन्ने थियो। अब नयाँ सरकारले नै त्यसलाई चाहिँ लिन्छु भनिसकेपछि पहिला नेप्सेलाई नै पुनर्संरचना गर्ने, स्ट्रङ बनाउने, सरकारको स्वामित्व घटाउने र निजी क्षेत्रको प्रभुत्व बढाइसकेपछि राम्रो पूर्वाधार र प्रविधि मैत्री बनाइयो भने अर्को नेप्से आवश्यक छैन।
तर जस्तै नेप्से आवश्यक छ भन्ने खालको कुरा पनि सुनिन्छ। नेप्से आवश्यक छ भन्दै गर्दाखेरि हामीले कता कता के पनि सुन्छौँ भने जस्तो अहिले जति कम्पनी छन् ती कम्पनी नै त्यहाँ जाने होलान्, यी कम्पनीहरू यता बढेको बेला उता बेच्ने, उता बढेको बेला यता बेच्ने, त्यस्तो खालको हुने सम्भावना हुन सक्ला नि है।
मिसयुज हुन्छ हो। हामीले पनि भन्यौँ नि त, यसलाई सुधार्नको लागि मात्रै हामीले दोस्रो नेप्से भने हो, तर फेरि यी लुपहोल राखिन्छ कि। एउटा शक्ति कस्तो शक्ति लागेको थियो भने सरकार ढाल्ने शक्तिले नि नेप्सेको लाइसेन्स ओगर्न खोजिरहेको थियो अवस्था थियो। केही नदेखि त होइन नि त। कुनै समय तपाईँको नेप्सेको डिटिए गर्दा 1300 रुपियाँ आएको थियो भन्ने छ त, त्यो समय त सरकारको सम्पत्ति त स्वाहा हुने अवस्था हुन्थ्यो नि त। प्राइभेट सेक्टरले त किन भने त लगानीकर्तालाई उत्साह दिन्छ, लगानीकर्ताले चाहेका इन्स्ट्रुमेन्टहरूले त इन्ट्रोड्युस गर्छ र उसले लगानीकर्ता सबैलाई एट्र्याक्सन गरेपछि सरकारको त तपाईँको निर्णय गर्ने एउटा छ, लागू गर्ने एउटा छ, कार्यान्वयन गर्ने अर्को छ, तपाईँको बनाउने अर्को छ। त्यो कार्यान्वयन गर्दा गर्दा निजी क्षेत्रले त के त एउटा डिसिजनले तपाईँको सबै काम हुन्थ्यो नि त। त्यो भएको कारणले गर्दा मलाई जहाँसम्म लाग्छ अब कुनै पनि विकल्प छैन, नेप्सेको पुनर्संरचना गर्ने र नेप्सेलाई प्रविधि मैत्री र पूर्वाधार मैत्री बनाएर इन्डिपेन्डेन्ट बनाउने अनि काम गर्ने। हामीले 200-300वटा कम्पनी छन्, 300वटा कम्पनी किन चाहियो हाम्रो अर्को नेप्से? चाहिँदैन।
अब हामी अन्त्यतिर छौँ। बजारमा के पनि सुनिन्छ भने अथवा लामै समयदेखि यो 10 कित्ते नीतिका कारणले गर्दा पनि समस्या भएको छ, यो चाहिँ परिवर्तन गर्नुपर्छ। 10 कित्ते नीतिले गर्दाखेरि बजारमा आउने 10 कित्ता पर्यो, त्यसपछि त्यो बेच्यो, पैसा लिएर गइदियो, त्यो कारणले पनि बजारलाई चाहिँ डिस्ट्र्याक्ट गर्यो, त्यो चाहिँ परिवर्तन गर्नुपर्छ, कम्तीमा 100 कित्ता राख्ने हो कि कति राख्ने हो भन्ने खालका कुराहरू पनि सुनिन्छन्। यसलाई चाहिँ के लाग्छ?
आफ्नो बुझाइ हो। मेरो बुझाइमा चाहिँ के हुन्छ, 10 कित्ते नीति कुनै पनि हालतमा खारेज गर्नु हुँदैन। किनभने यहाँ काम नगर्ने विद्यार्थीदेखि लिएर हरेक गृहिणीदेखि लिएर सबैले त्यो 10 किताबमा कारोबार गरेर पनि के उसले त एउटा फाइदा लिन सक्छ नि त लगानी गरेर। त्यो 100 किता ल्यायो भने त ठुला खेलाडीले मात्रै पाउने, उनीहरूले मात्रै फाइदा लिनुपर्ने अवस्था आउँछ। यो कुनै पनि हालतमा हुनु हुँदैन। किनभने कस्तो हुन्छ भने मैले कुनै समय हामीले ब्रोकरको लाइसेन्स एक्सटेन्ड गर्नुपर्छ भने हामीले तपाईँको ठुलो आन्दोलन पनि गरेका थियौँ। तर अहिले आएर हेर्नुहोस् त, ब्रोकरहरू नि तपाईँको मर्जरमा जानुपर्ने अवस्था, ब्रोकरहरू नि तपाईँको लाइसेन्स किनबेचको अवस्था आइसकेको अवस्था। समय अनुकूलको मागलाई तपाईँको त्यही अनुसारको हुन्छ। कुनै समय हामीले तपाईँको ए सिस्टम ल्याओस् भनेर नेप्से अर्को नेप्से पनि मागेका थियौँ, मैले अघि हामीले कुरा पनि गऱ्यौँ। त्यस कारणले गर्दाखेरि यो हुन्छ र त्यो हुन्छ होइन, ती आम लगानीकर्ता र यो मार्केटमा चाहिँ सबै लगानीकर्ताहरूले चाहिँ आबद्ध हुने किसिमका ऐन नियम नीति ल्याउनु पर्दछ र ठुला खेलाडीहरू पनि आउनु सक्ने, अटिन सक्ने र साना खेलाडीहरू पनि अटिन सक्ने मार्केटको दायरा बनाउनुपर्छ। ऐन नियम कानुन समय अनुकूलको बनाउनुपर्छ, चुस्त दुरुस्त बनाउनुपर्छ। अनि यो मार्केटलाई छोडिदिउँ, इन्डेक्स कता जान्छ भन्ने कुरो आफ्नो हो। त्यो कसैले बढाएर बढ्दैन, कसैले घटेर घटाउने अवस्थाको सिर्जना चाहिँ अन्त्य गरौँ भन्ने हाम्रो भनाइ हो।
हस्, समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। मलाई लाग्छ अन्तिममा सरकारले यो लगानीकर्ताको मनोबल बढाउनको लागि त्यो अहिले यो बजेटबाट बढाइएको चाहिँ क्यापिटल गेन ट्याक्स तत्काल तपाईँको स्थगन गरेर लगानीकर्तालाई चाहिँ एउटा विश्वासको वातावरण बनाउँछ भन्ने पूर्ण विश्वास लिएको छु। धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।